हाम्रोमा त्यस्तो कम्पलसरी टिकट सेल गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि एउटा इभेन्ट अर्गनाइजर भइसकेपछि हामीलाई पनि के हुन्छ, हाम्रो पनि एउटा इभेन्ट राम्रो होस् भनेर हामीलाई पनि एउटा एक्सपेक्ट हुन्छ। अब त्यत्रो ठुलो इभेन्ट गरिरहेको हुन्छु, हलहरू त्यत्रो ठुलो बुक हुन्छ, अब त्यसमा अडियन्स आइदिएन भन्दा त्यो अलिकति हल नै इभेन्ट नै अलिकति खाल्डो देखिरहेको हुन्छ होइन। सो एज अ चाहिँ हामीले अब तपाईँहरूले आफ्नो तर्फबाट जति अडियन्स ल्याउन सक्नुहुन्छ, आफ्नो गेस्टहरू जे जति ल्याउन सक्नुहुन्छ ट्राई चाहिँ गर्न भन्छौँ होइन। तर एज अ प्रेसर नै दिएर चाहिँ हाम्रो कम्पनीबाट चाहिँ त्यस्तो हुँदैन। आज प्रेस रिलिज भएको कारणले हामीले चाहिँ अब दोस्रो प्रेस रिलिज मार्फत हुन्छ वा सोसियल मिडिया मार्फत हुन्छ, हामीले 1 विकमा चाहिँ फर्महरू ओपन गर्नेवाला छौँ।
जस्तो अन्य पनि यस्तो उयोहरू भइरहेको हुन्छ नि त कार्यक्रमहरू, यो चाहिँ के चाहिँ फरक छ त्यो अरू कार्यक्रममा?
अब यसमा चाहिँ आइसकेपछि त्यति बेला फरक हेर्न पाइन्छ कि फरक हो भनेर। अब अहिले चाहिँ हामीले टोटली फ्ल्यास गर्न मिल्दैन, हाम्रो पनि भित्रको कुराहरू हुन्छ होइन। त्यो भित्रको कुराहरू हामी सबै अहिले लाइक हाम्रो इन्टरनल टिमहरू डिस्कसनहरू भइरहेछ। त्यो डिस्कसन हुँदै जाँदाखेरि अब हामीले फर्महरू ओपन गरिसकेपछि त्यसपछि जतिजना रजिस्ट्रेसनहरू फिल गर्न आउनुहुन्छ त्यति बेला चाहिँ हामीले सबैलाई क्लियर एन्ड क्वेसनहरू क्वेरिजहरू क्लियर गरेर त्यसपछि उहाँहरूलाई अगाडि फर्मको लागि रजिस्ट्रेसन फिल गर्नुहोस् भनेर।
यो भोटिङ नै हुने त होला नि।
यस, अहिले नेपालमा चलिरहेको जति पनि इभेन्ट छ त्यसमा भोटिङ हुन्छ नै होइन। त्यो भोटिङ पनि कस्तो हो भन्दाखेरि तपाईँको आज पब्लिकको लागि एउटा भोटिङहरू आएको भनेको त्यो पब्लिकहरूबाट आएको एउटा माया हो होइन। त्यो पब्लिकहरूले पठाएको भोटिङलाई चाहिँ त्यो हाम्रो अलरेडी सबै इभेन्टमा चलिरहेको हुन्छ, त्यो भोटिङ हुन्छ।
यो कति वर्षदेखि कति वर्षसम्मको बच्चाहरूले गर्न पाउने हो?
ओके, यो हाम्रो चाहिँ दुईवटा इभेन्ट भएको कारणले हाम्रो फेस अफ राजधानी छ होइन। सो फेस अफ राजधानीमा चाहिँ हामीले टिनहरूलाई एक्सेप्ट गरिरहेछौँ, मेल र फिमेल बोथ हुनुहुन्छ।
हजुर।
फेस अफ राजधानीको लागि चाहिँ हाम्रो एबभ 17 एज र किड्स नेपालको लागि चाहिँ हाम्रो एबभ 6 एज, 6देखि 16सम्म हामीले एक्सेप्ट गरिरहेछौँ।
6देखि 16।
दुइटै यो सँगसँगै लैजाने हो कि यो के हुन्छ यो कार्यक्रम?
होइन, त्यो अहिले भन्न सकिँदैन। प्रेस रिलिज चाहिँ अब एकैचोटि गरे हामीले, एनाउन्समेन्ट चाहिँ एकैचोटि गरे, पछि चाहिँ एकैचोटि पनि लान सकिन्छ, डिफ्रेन्ट थिममा पनि लान सकिन्छ, त्यो अहिले फिक्स भइसकेको छ।
ए।
यो अरू अरू हुन्छ नि यस्तो प्रोग्रामहरूमा टिकटहरू बेच्ने त्यस्तो सिस्टम हुन्छ नि, कति मतलब त्यो भाग लिने बच्चाहरूले अथवा मानिसहरूले चाहिँ यति पर्सेन्ट टिकट बेच्नुपर्ने बाध्यता नै हुन्छ कि, त्यस्तो तपाईँहरूकोमा छ कि छैन?
यस्तो हो, हाम्रोमा त्यस्तो कम्पलसरी टिकट सेल गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि एउटा इभेन्ट अर्गनाइजर भइसकेपछि हामीलाई पनि के हुन्छ, हाम्रो पनि एउटा इभेन्ट राम्रो होस् भनेर हामीलाई पनि एउटा एक्सपेक्ट हुन्छ। अब त्यत्रो ठुलो इभेन्ट गरिरहेको हुन्छु, हलहरू त्यत्रो ठुलो बुक हुन्छ, अब त्यसमा अडियन्स आइदिएन भन्दा त्यो अलिकति हल नै इभेन्ट नै अलिकति खाल्डो देखिरहेको हुन्छ होइन। सो एज अ चाहिँ हामीले अब तपाईँहरूले आफ्नो तर्फबाट जति अडियन्स ल्याउन सक्नुहुन्छ, आफ्नो गेस्टहरू जे जति ल्याउन सक्नुहुन्छ ट्राई चाहिँ गर्न भन्छौँ होइन। तर एज अ प्रेसर नै दिएर चाहिँ हाम्रो कम्पनीबाट चाहिँ त्यस्तो हुँदैन।
यो पेजहरूमा हुन्छ नि आफ्नो बच्चाको फोटो आउने अनि त्यो सेयर र कमेन्ट गरे अनुसार चाहिँ नम्बर पाउने हुन्छ, यसमा चाहिँ कस्तो सिस्टम हो?
त्यस्तो हुँदैन हाम्रोमा, त्यस्तो सेयर र लाइक अनुसारले केही पनि हुँदैन। हाम्रो भोटिङहरू स्टार्ट हुन्छ, हाम्रो लाइक क्लास स्टार्ट भइसकेपछि त्यही बिचमा हाम्रो फोटोसुटहरू भएर त्यसपछि भोटिङ स्टार्ट हुन्छ।
हजुर।
त्यहाँबाट हामीले सबटाइटल्सहरू छुट्याएर त्यसपछि अरू क्याटेगोरीहरूको टाइटलहरू सबटाइटल्सहरू हुन्छ, त्यो अनुसार।
हजुर, कस्तो व्यक्तिहरू अथवा बच्चाहरू चाहिँ सामेल हुन सकिन्छ कि, कस्तो ट्यालेन्ट भएको, के के ट्यालेन्ट भएको लिनुहुन्छ हजुरले?
यस्तो हो, सरी,
त्यतिकै
हाम्रो चाहिँ यस्तो हो, लाइक अब यसमा चाहिँ केही त्यस्तो ट्यालेन्टहरू चाहिँदैन। यहाँ आएर तपाईँहरूले आफ्नो बच्चाहरूसँग कस्तो खालको ट्यालेन्ट छ होइन, त्यो ट्यालेन्टहरू यहाँ देखाउने हो होइन। त्यसमा हामीले अझै कसरी उहाँहरूलाई निखार्न सकिन्छ भनेर हामीले चाहिँ यहाँबाट ट्यालेन्ट सिकाएर पठाउने।
Okay, thank you so much.
Thank you. Any more question?
छैन होला सायद।
यति हो questions?
छैन।
Okay, ल, thank you so much everyone for your presence र पक्कै पनि please.
भएको छु मनुजीसँग चाहिँ, एन्टायर टिमसँग चाहिँ। निकै राम्रो प्रोग्रामहरू उहाँले अर्गनाइज गर्नुहुन्छ। त्यसमा राम्रो एक्सपिरियन्स भएको साथीहरू पनि हामी देख्न सक्छौँ डेस्कमा बस्नु भएको। मलाई जहाँसम्म लाग्छ, यो प्रोग्रामले चाहिँ हिडन ट्यालेन्टको एउटा प्लेटफर्म पक्कै पनि दिन्छ, जसलाई चाहिँ आफ्नो इनर ट्यालेन्टलाई एक्सपोजर गर्नको लागि चाहिँ फेस अफ राजधानी जस्तो प्लेटफर्मले चाहिँ पक्कै पनि सपोर्ट गर्छ जस्तो लाग्छ आउने कन्टेस्टेन्टहरू जति पनि हुनुहुन्छ। त्यसको लागि wish you all the best भन्न चाहन्छु मनु भाइलाई। Thank you.
Thank you so much, Deepak Mewiji.
त्यसै गरी म गायक तथा सङ्गीतकार भीम विशीज्यूतर्फ जान चाहन्छु। तपाईँबाट पनि छोटो र मिठो मन्तव्यको आशा गर्दछु।
धन्यवाद हजुरलाई। उपस्थित सबैजना पत्रकार मित्रहरू प्लस यहाँ जति पनि डायसमा हुनुहुन्छ साथीहरू सबैलाई मेरो तर्फ पर्सनल तर्फबाट नमस्ते र शाह स्टुडियो एन्ड कम्पनी प्राइभेट लिमिटेडको तर्फबाट पनि सबैलाई हार्दिक नमन गर्न चाहन्छु। यो दुईवटा इभेन्टहरू जो फेस अफ राजधानी सिजन 3 भइरहेछ, मिस्टर एन्ड मिस किड्स नेपाल, दुवै प्रोग्रामलाई हाम्रो एकदमै धेरै न्यानो शुभकामना छ र जति पनि कन्टेस्टेन्ट पछि आउनुहुनेछ उहाँहरूसँग पनि हामी भलाकुसारी गर्नेछौँ र उहाँहरूको प्रतिभालाई हामी सही मूल्याङ्कन गर्नेछौँ भन्ने पनि आशा राखेका छौँ। र जति पनि पत्रकार मित्र हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यो टिमलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you so much Bhim विशीज्यू, गायक तथा सङ्गीतकार। यसरी नै साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। त्यसै गरी इन्टरनेसनल फेसन डिजाइनर सुस्मिता चौलागाईज्यूलाई पनि म आफ्नो मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबै पत्रकारज्यूहरूलाई चाहिँ धेरै धन्यवाद होइन। अब यो शाह स्टुडियो इन्टरटेनमेन्टसँग चाहिँ अफिसियल डिजाइनर भएर जोडिने चाहिँ मेरो यो पहिलो मौका हो र योभन्दा अगाडि पनि म एज अ डिजाइनरको रूपमा चाहिँ काम गरिरहेको छु, तर यसमा चाहिँ म फुल्ली चाहिँ तपाईँको अफिसियल डिजाइनर भएर म मोडलहरूलाई चाहिँ म मेरो डिजाइनहरू चाहिँ सोकेस गर्दैछु। सबैजनालाई अल the best भन्न चाहन्छु।
Thank you so much. र पक्कै पनि भ्यालेन्टिनो बुटिक यो कोटेश्वर स्थित रहेको छ र उहाँको डिजाइन हेरिसकेपछि पक्कै पनि कुनै पनि त्यसमा क्वालिटीमा हामीले कम्प्रोमाइज गर्नु पर्दैन। सुस्मिता चौलागाईज्यूलाई पनि thank you so much. अब भने यसै गरी म हाम्रो कार्यक्रमका अफिसियल कोरियोग्राफर लोबिन अन्सारीज्यूलाई पनि केही मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई, म लबिन अन्सारी र उपस्थित पत्रकारजनहरू सबैलाई धन्यवाद भन्न चाहन्छु यहाँसम्म बानी पर्दा पनि आइदिनु भएकोमा र शाह स्टुडियो एन्ड कम्पनीलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै यो जुन mister and miss face of राजधानी भनेर कार्यक्रम हुँदैछ त्यसको सुरुको संस्करणदेखि नै एज अ अफिसियल कोरियोग्राफर भएर आबद्ध भई काम गर्दै नै आइरहेको छु। यो तेस्रो संस्करणसम्म आइपुगिसक्दाखेरि धेरैजना स्टुडेन्टहरूलाई सिकाइयो पनि, धेरैजना स्टुडेन्टहरूलाई अगाडि बढाइयो पनि र त्यसै गरी जसरी शाह स्टुडियो एन्ड कम्पनीले आजको दिनसम्म विद्यार्थीहरूलाई सिकाउँदै अगाडि बढाउँदै र मिडिया क्षेत्रमा अगाडि बढ्नको लागि एउटा प्लेटफर्म दिँदै आएको छ, त्यसको लागि चाहिँ शाह स्टुडियो कम्पनीलाई चाहिँ कुडोस भन्न चाहन्छु। सबभन्दा राम्रो पार्ट भनेको म आफै पनि एज अ फेसन कोरियोग्राफर विभिन्न इभेन्टहरूमा काम गर्ने गर्छु भने सँगसँगै चाहिँ विभिन्न इन्स्टिट्युसनल कम्पनीहरूमा पनि एज अ पर्सनालिटी ट्रेनर काम गर्ने भएको हुनाले मानव जीवनमा सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा व्यक्तित्व, पर्सनालिटी, त्यही कुराको चाहिँ डेभलपमेन्टको लागि, त्यही कुराको वृद्धि र विकासको लागि हामी एक महिना नयाँ आउने जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँसँगै रहनेछौँ र उहाँहरूलाई चाहिँ आउँदै गर्ने हुने जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना र welcome भन्न चाहन्छु। सँगसँगै चाहिँ शाह स्टुडियो एन्ड कम्पनीलाई ग्रान्ड सक्सेसको लागि अहिले नै शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
Thank you so much. हाम्रा Shah studio company private limited.
त्यसमा चाहिँ आइसकेपछि त्यति बेला फरक हेर्न पाइन्छ के फरक हो भनेर। अब अहिले चाहिँ हामीले टोटली फ्ल्यास गर्न मिल्दैन, हाम्रो पनि भित्रको कुराहरू हुन्छ होइन। त्यो भित्रको कुराहरू हामी सबै अहिले लाइक हाम्रो इन्टरनल टिमहरू डिस्कसनहरू भइरहेछ। त्यो डिस्कसन हुँदै जाँदाखेरि अब हामीले फर्महरू ओपन गरिसकेपछि त्यसपछि जतिजना रजिस्ट्रेसनहरू फिल गर्न आउनुहुन्छ त्यति बेला चाहिँ हामीले सबैलाई क्लियर एन्ड क्वेसनहरू क्वेरिजहरू क्लियर गरेर त्यसपछि उहाँहरूलाई अगाडि फर्मको लागि रजिस्ट्रेसन फिल गर्नुहोस् भनेर।
यो भोटिङ नै हुने त होला नि होइन?
यस, अहिले नेपालमा चलिरहेको जति पनि इभेन्ट छ त्यसमा भोटिङ हुन्छ नि होइन। त्यो भोटिङ पनि कस्तो हो भन्दाखेरि तपाईँको आज पब्लिकको लागि एउटा भोटिङहरू आएको भनेको त्यो पब्लिकहरूबाट आएको एउटा माया हो होइन। पब्लिकहरूले पठाएको भोटिङलाई चाहिँ त्यो हाम्रो अलरेडी सबै इभेन्टमा चलिरहेको हुन्छ, त्यो भोटिङ हुन्छ।
यो कति वर्षदेखि कति वर्षसम्मको बच्चाहरूले गर्न पाउने?
ओके, यो हाम्रो चाहिँ दुईवटा इभेन्ट भएको कारणले हाम्रो फेस अफ राजधानी छ होइन। फेस अफ राजधानीमा चाहिँ हामीले टिनहरूलाई एक्सेप्ट गरिरहेछौँ, मेल र फिमेल बोथ हुनुहुन्छ। फेस अफ राजधानीको लागि चाहिँ हाम्रो एबभ 17 एज र किड्स नेपालको लागि चाहिँ हाम्रो एबभ 6 एज, 6देखि 16सम्म हामीले एक्सेप्ट गरिरहेछौँ।
6देखि 16।
दुइटै यो सँगसँगै लैजाने हो कि यो के हुन्छ त्यो?
होइन, त्यो अहिले भन्न सकिँदैन। प्रेस रिलिज चाहिँ अब एकैचोटि गऱ्यो हामीले, एनाउन्समेन्ट चाहिँ एकैचोटि गऱ्यो, पछि चाहिँ एकैचोटि पनि लान सकिन्छ, डिफ्रेन्ट थिममा पनि लान सकिन्छ, त्यो अहिले फिक्स भइसकेको छ।
ए।
यो अरू अरू हुन्छ नि यस्तो प्रोग्रामहरूमा बेच्ने त्यस्तो सिस्टम हुन्छ नि, कति मतलब त्यो भाग लिने बच्चाहरूले अथवा मानिसहरूले चाहिँ यति पर्सेन्ट टिकट बेच्नुपर्ने बाध्यता नै हुन्छ कि, त्यस्तो तपाईँहरूकोमा छ कि छैन?
यस्तो हो, हाम्रोमा त्यस्तो कम्पलसरी टिकट सेल गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। तर के हुन्छ भन्दाखेरि एउटा इभेन्ट अर्गनाइजर भइसकेपछि हामीलाई पनि के हुन्छ, हाम्रो पनि एउटा इभेन्ट राम्रो होस् भनेर हामीलाई पनि एउटा एक्सपेक्ट हुन्छ। अब त्यत्रो ठुलो इभेन्ट गरिरहेको हुन्छु, हलहरू त्यत्रो ठुलो बुक हुन्छ, अब त्यसमा अडियन्स आइदिएन भने त्यो अलिकति हल नै इभेन्ट नै अलिकति खाल्डो देखिरहेको हुन्छ होइन। सो एज अ चाहिँ हामीले अब तपाईँहरूले आफ्नो तर्फबाट जति अडियन्स ल्याउन सक्नुहुन्छ, आफ्नो गेस्टहरू जे जति ल्याउन सक्नुहुन्छ ट्राई चाहिँ गर्न भन्छौँ होइन। तर एज अ प्रेसर नै दिएर चाहिँ हाम्रो त्यस्तो हाम्रो कम्पनीबाट चाहिँ त्यस्तो हुँदैन,
यो पेजहरूमा हुन्छ नि आफ्नो बच्चाको फोटो आउने अनि त्यो सेयर र कमेन्ट गरे अनुसार चाहिँ नम्बर पाउने हुन्छ, यसमा चाहिँ कस्तो सिस्टम हो?
त्यस्तो हुँदैन हाम्रोमा। त्यस्तो सेयर र लाइक अनुसारले केही पनि हुँदैन। हाम्रो भोटिङहरू स्टार्ट हुन्छ, हाम्रो लाइक क्लास स्टार्ट भइसकेपछि त्यही बिचमा हाम्रो फोटोसुटहरू भएर त्यसपछि भोटिङ स्टार्ट हुन्छ। त्यहाँबाट हामीले सबटाइटल्सहरू छुट्याएर त्यसपछि अरू क्याटेगोरीहरूको टाइटलहरू सबटाइटल्सहरू हुन्छ, त्यो अनुसारले।
कस्तो व्यक्तिहरू अथवा बच्चाहरू चाहिँ सामेल हुन सकिन्छ कि, कस्तो ट्यालेन्ट भएको, के के ट्यालेन्ट भएको लिनुहुन्छ हजुरले?
यस्तो हो, सरी,
त्यतिकै
हाम्रो चाहिँ यस्तो हो, लाइक अब यसमा चाहिँ केही त्यस्तो ट्यालेन्टहरू चाहिँदैन। यहाँ आएर तपाईँहरूले आफ्नो बच्चाहरूसँग कस्तो खालको ट्यालेन्ट छ होइन, त्यो ट्यालेन्टहरू यहाँ देखाउने हो होइन। त्यसमा हामीले अझै कसरी उहाँहरूलाई निखार्न सकिन्छ भनेर हामीले चाहिँ यहाँबाट ट्यालेन्ट सिकाएर पठाउने।
Okay, thank you so much.
Thank you. Any more question?
यति हो question? Okay,
पत्रकार साथीहरू प्लस यहाँ उपस्थित मेरो आदरणीय सरहरू, यहाँसम्म आइपुग्दा 30औँ इभेन्टमा हामी आज प्रवेश गरेको छौँ र 30औँ इभेन्टको आज हामी एनाउन्समेन्ट गर्दैछौँ। यहाँसम्म आइपुग्दा हाम्रो इन्टरनेट टिममा सम्पूर्ण साथीहरूले र सरहरूले पनि हामीलाई एकदम हेल्प गरेर आउनुभएको छ। नाम लिनुपर्दा यहाँ अब हाम्रो दिपक सर हुनुहुन्छ, सुरुदेखि नै हाम्रो यही फेस राजधानीको इभेन्टमा होइन, अरू इभेन्टहरूमा पनि हाम्रो उहाँ एकदम साथ सपोर्ट गरेर आउनुभएको छ। लविन सर हुनुहुन्छ, आज हाम्रो अफिसियल कोरियोग्राफर उहाँले राखेको कारणले उहाँले पनि सुरुदेखि आफ्नो फुल्ली हामीलाई सपोर्ट गरेर प्लस हाम्रो स्टुडेन्टहरूलाई चाहिँ कुन तरिकाले लाने, कुन तरिकाले उहाँहरूलाई क्लास गरेर उहाँहरूलाई कुन तरिकाले सिकाउने भनेर ग्रुमिङहरू गराएर उहाँहरूले आफ्नो तिरबाट एकदम बेस्ट दिएर हाम्रो इभेन्टलाई एकदम सक्सेसफुली नै लाने उहाँ आफ्नो तर्फबाट पनि जारी नै राख्नु भएको छ। यसरी नै हामीले अब विभिन्न किसिमको पेजेन्ट र रनवेहरू पनि आगामी दिनमा आयोजना गर्छौँ भन्ने तपाईँहरूलाई यहीँबाट हामीले यो पनि जानकारी गराउन चाहन्छु। र यो कार्यक्रमको हाम्रो मुख्य योजना के हो भन्दाखेरि लाइक मान्छेहरूसँग एकदम धेरै विभिन्न किसिमको ट्यालेन्टहरू हुन्छ होइन, तर धेरैजना स्टुडेन्टहरू र धेरैजना मोडल्सहरूले चाहिँ लाइक आफ्नो ट्यालेन्टहरू मार्केटमा देखाउन सकिरहेको हुन्न होइन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ केही स्टुडेन्ट्सहरूको लागि एउटा डिस्काउन्ट कुपन जस्तै राखेर वा एउटा स्कलरसिप कुपन राखेर पनि हामीले स्टुडेन्टहरूलाई प्रोभाइड गर्दै आएको छौँ। र अरू स्टुडेन्टहरूको लागि त बाँकी कुरा हामीले अब अर्को प्रेस मिट गर्दाखेरि रिलिज गर्नेछौँ। यति भन्दै म तपाईँहरूलाई यहीँबाट thank you भन्न चाहन्छु।
thank you so much Monishaji. Chief executive राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुभएका कलाकार मित्रहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई म गोपाल आचार्यको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। शाह स्टुडियो कम्पनी आजभन्दा धेरै अगाडिदेखि नै पूर्ण रूपमा सक्रिय भएर अघि बढिरहेको छ र यो mister and miss kids Nepal जुन उहाँले स्टार्ट गर्नुभएको पनि 5-6 वर्ष कति भयो, 3 वर्ष भयो, 3 वर्ष रनिङ चलिरहेको छ र यसरी नै उहाँलाई अझै पनि राम्रोसँगले अगाडि बढाउँदै जानुहोस्, अझै पनि राम्रो काम गर्दै जानुहोस् भन्ने एउटा हौसला दिँदै
उहाँलाई एउटा बेस्ट विशेष भन्दै उहाँलाई शुभकामना दिन चाहन्छु। जुन अहिले गरिराख्नु भएको छ, हाम्रो जति पनि कलाकार नयाँ पिँढीहरूलाई चाहिँ एउटा प्रेरणादायक प्लेटफर्म हो यो। हजुरहरू सबैलाई यथावत जानकारी नै छ र यति भन्दै नमस्कार।
Thank you so much.